आज फेरि अर्को भिडियो ल्याएका छौँ N4 को है। यो भिडियो चाहिँ होप तपाईहरुलाई अगाडिको भिडियोहरूले मद्दत गरिरहेछ भन्ने चाहिँ आश लिएका छौँ। यति भन्दै सुरु गरौँ है त लेसन 26 है, दाइ निजु रोक्का सुरु गरौँ है त यति भन्दै। ल, अनि N4 मा धेरै जसो कुराहरू चाहिँ N5 कै रिपिट हुन्छ, त्यही भएर अलिकति त्यहाँ प्रयोग हुने तरिका मात्रै फरक हो है, तपाईँ त्यो कुरा चाहिँ बुझ्नु होला है त। ल, लेसन 26 सुरुमा हेरौँ। सागासिमास, सागासिमास, सागासिमास भनेको खोज्छु। सागासिमास खोज्छु, सागासिमास खोज्छु। ओकुरेमास, ओकुरेमास ढिलो हुनु, ओकुरेमास ढिलो हुनु। जुन समयमा पुग्नुपर्ने त्योभन्दा ढिलो भयो भने ओकुरेमास भयो है। जिखान्नी ओकुरेमास, जिखान्नी ओकुरेमास समय ढिलो हुनु, भनेको टाइम भन्दा ढिलो हुनु। जिखान भनेको समय भइहाल्यो, नि पार्टिकल, ओकुरेमास ढिलो हुनु, समयमा समय ढिलो हुनु। अर्को छ मानिआइमास, मानिआइमास भनेको समयमा पुग्नु, मानिआइमास समयमा पुग्नु। जिकान्नी मानिआइमास समयमा पुग्नु है। जिकानमा ठ्याक्क हुनु, जति हुनुपर्ने त्यो हुनुलाई चाहिँ मानिआइमास भन्छ है। जिखान समय भइहाल्यो, नि पार्टिकल, मानिआइमास भनेको चाहिँ जति हुनुपर्ने त्यति ठ्याक्कै, 9 बजे भने 9 बजे, त्यसलाई भन्छ मानिआइमास। जिखान्नी मानिआइमास समयमा पुग्नु। अर्को छ यारिमास, यारिमास गर्छु। यो सिमासको नर्मल फर्म है। यारिमास गर्छु, सिमास नै यारिमास हो है। यारिमास गर्छु। अर्को छ हिरोइमास, हिरोइमास भनेको पाउनु अथवा पत्ता लगाउनु है, कुनै पनि कुरा भेट्टाउनु भनेको है, पत्ता लगाउनु। अर्को छ सानखासिमास, सानखासिमास भनेको उपस्थित हुनु, जोइन हुनु कुनै पनि पार्टीहरूमा। पार्टी नि सानखासिमास भनेको पार्टीमा उपस्थित हुनु अथवा जोइन हुनु। पार्टी भनेको पार्टी भइहाल्यो, सानखासिमास भनेको जोइन हुनु अथवा उपस्थित हुनु। पार्टी नि सानखासिमास पार्टीमा उपस्थित हुनु। अर्को छ मौसी कोमिमास, मौसी कोमिमास भनेको दरखास्त गर्नु, अप्लाई गर्नु है। जब अप्लाई गरिन्छ नि हैन, जब अप्लाई अथवा अरू कुनै त्यो कुरालाई भन्छ मौसी कोमिमास। मौसी कोमिमास भनेको दरखास्त गर्नु, नेपालीमा चाहिँ, इङ्ग्लिसमा एप्लाई गर्नु भनिन्छ नि त हैन। नर्मली हामीले अप्लाई गर्नु भनेको बुझिन्छ नि त, अप्लाई गर्नु है, मौसी कोमिमास। अर्को छ चुगौगाई, चुगौगाई भनेको अनुकूल है, समय छ भनेको है, ठिक छ। चुगौगाई, चुगौगाई भनेको ठिक छ, अनुकूल छ भनेको है। अर्को छ चुगौगा वारुई, वारुई भनेको खराब, ई भनेको राम्रो, वारुई भनेको खराब, प्रतिकूल अथवा ठिक छैन, अनुकूल छैन भनेको है, अनुकूल छैन नै प्रतिकूल हुनु है त, ठिक छ। ल, अर्को छ किबुनगा इई, किबुनगा इई, किबुनगा इई भनेको राम्रो महसुस गर्नु, किबुनगा इई राम्रो महसुस। अर्को छ किबुनगा वारुई, किबुनगा वारुई भनेको नराम्रो महसुस गर्नु है। किबुन भनेको महसुस, ई भनेको राम्रो, वारुई भनेको खराब, नराम्रो महसुस गर्नु किबुनगा वारुई। अर्को छ सिनबुनस्या, सिनबुन पत्रिका, स्या काम गर्ने हैन, सिनबुनस्या पत्रिका प्रकाशन, सिनबुनस्या है पत्रिका प्रकाशन। अर्को छ उन्दौखाई, उन्दौखाई खेलकुद दिवस, उन्दौखाई खेलकुद दिवस। अर्को छ बोन ओदोरी, बोन ओदोरी, बोन ओदोरी भनेको नाच्ने चाडको नाम है, एउटा चाडको नाम है बोन ओदोरी। ओदिरी भएछ यो, ओदिरी हैन ओदोरी है। बोन ओदोरी भनेको एउटा चाडको नाम। अर्को छ फुरी माकेत्त, फुरी माकेत्त भनेको फ्री मार्केट अथवा हाट बजारमा हुन्छ नि जुन व्यापार, त्यसलाई भन्छ फुरी माकेत्त, फुरी माकेत्त फ्री मार्केट, हाट बजार। अर्को छ बासो, बासो भनेको ठाउँ, स्थान, बासो ठाउँ अथवा स्थान सकिन्छ है त। अर्को छ बोरान्तिया, बोरान्तिया, यो सानो इ है, ते र इ जोड्यो भने ती हुन्छ है। बोरान्तिया, बोरान्तिया भनेको स्वयंसेवी, स्वयंसेविका हैन। बोरान्तिया भोलिन्टियर भनेको स्वयंसेवी। अर्को छ साइफु, साइफु भनेको पर्स, साइफु पर्स। अर्को छ कोक्खाइगी जिदौ, कोक्खाइगी जिदौ संसद भवन, कोक्खाइगी जिदौ, कोक्खाइगी जिदौ संसद भवन। अर्को छ हेइजिचु, हेइजिचु कार्यालय दिन, छुट्टी नभएको दिन। हेइजिचु, हेइजिचु भनेको कार्यालय दिन, छुट्टी नभएको दिन। अर्को छ समथिङ अगाडि केही अनि बेन भन्यो भने थेगो, स्थानीय भाषा है, पश्चिमेली भाषा भनिन्छ नि त हैन। त्यस्तै जापानमा नि अलग अलग ठाउँको खासै धेरै फरक त हुँदैन, कुनै कुनै वर्डहरू चाहिँ फरक हुन्छ है। ओसाका बेन भन्यो भने ओसाकाको थेगो अथवा ओसाकामा बोलिने स्टाइलले बोलिने भाषा भनेको है त। ल, अर्को छ कोन्दो, कोन्दो अर्को पटक, कोन्दो अर्को पटक। जुइबुन, जुइबुन एकदम प्रशस्त, जुइबुन एकदम प्रशस्त। अर्को छ चोकुसेचु, चोकुसेचु डाइरेक्ट प्रत्यक्ष, चोकुसेचु, चोकुसेचु डाइरेक्ट प्रत्यक्ष। इचुदेमो, इचुदेमो सधैँ अथवा कुनै पनि समय, इचुदेमो सधैँ कुनै पनि समय। अर्को छ दोकोदेमो, दोकोदेमो जहाँ पनि, दोकोदेमो जहाँ पनि। दारेदेमो, दारेदेमो जो पनि, दारेदेमो जो पनि। नान्देमो, नान्देमो जे पनि, नान्देमो जे पनि। कोन्ना, कोन्ना यस्तो, कोन्ना यस्तो। सोन्ना, सोन्ना त्यस्तो, सोन्ना त्यस्तो। आन्ना, आन्ना उ त्यस्तो, आन्ना उ त्यस्तो। कोदोमोनोही, कोदोमोनोही बाल दिवस, कोदोमोनोही बाल दिवस। खाताजुकिमास, खाताजुकिमास मिलाउनु, खाताजुकिमास मिलाउनु, सरसामान मिलाएर राख्नु है त यो। खाताजुकिमास, यो चुमा तेनतेन जु है, झुक्किनु भएन। खाताजुकिमास मिलाउनु। निमोचु गा खाताजुकिमास भन्यो भने सामान मिलाउनु। निमोचु भनेको सामान, गा पार्टिकल, खाताजुकिमास भनेको मिलाउनु। निमोचु गा खाताजुकिमास सामान मिलाउनु। गोमी, गोमी फोहोर, गोमी फोहोर। गोमी ओ दासीमास, गोमी ओ दासीमास फोहोर फाल्नु। गोमी ओ दासीमास फोहोर फाल्नु। अर्को छ गोमी ओ मोएमास, गोमी ओ मोएमास भनेको फोहोर जलाउनु। गोमी ओ मोएमास फोहोर जलाउनु अथवा जल्ने फोहोर भनेको है। अर्को छ गेचु सुई किन, गेचु सुई किन सोम बुध शुक्र है। यो भनेको चाहिँ बार है। गेचु यौबी, सुई यौबी, किन यौबी भनिन्छ नि त, यौबी हटाएर गेचु सुई किन भनेको है। ठिक छ, सोम बुध शुक्र सकिन्छ हैन। अर्को छ ओकिबा, ओकिबा राख्ने ठाउँ। ओकिमास मात्रै भनेको राख्नु हैन, बा भनेको ठाउँ, ओकिबा राख्ने ठाउँ। योको, योको किनारा, योको किनारा। बिन, बिन बोतल, बिन बोतल। खान, खान can tin बोतल है, खान can tin बोतल। अर्को छ ओयु, ओयु तातो पानी, ओयु तातो पानी। गासु, गासु ग्यास, गासु ग्यास। खाइसा, खाइसा कम्पनी, खाइसा कम्पनी। अब के कम्पनी हो त्यहाँ त्यो कम्पनी नाम लेखेर खाइसा लेख्यो भने त्यो कम्पनी हुने भयो हैन। कम्प्युटर खाइसा भन्यो भने कम्प्युटर कम्पनी है। अर्को छ रेनराकु सिमास, रेनराकु सिमास, सम्पर्क गर्छु। रेनराकु सिमास, सम्पर्क गर्छु। कोमात्ताना, कोमात्ताना, समस्यामा परे है। यो नर्मल्ली चाहिँ आफूले आफूलाई भनिन्छ, कस्तो झ्याउ भयो भनिन्छ नि त, होइन? यसलाई जापानिजमा कोमात्ताना भनिन्छ, समस्यामा परे। अर्को छ देन्सी मेरु, देन्सी मेरु, विद्युतीय पत्राचार है, इमेल भन्न खोजेको है। देन्सी मेरु, विद्युतीय पत्राचार। उच्यु, उच्यु, अन्तरिक्ष, उच्यु, अन्तरिक्ष। खोवाई, खोवाई, डरलाग्दो, खोवाई, डरलाग्दो। उच्युसेन, उच्युसेन, अन्तरिक्षयान, उच्युसेन, अन्तरिक्षयान। बेचु, बेचु, अलग, बेचु, अलग। उच्यु हिकौसी, उच्यु हिकौसी, अन्तरिक्ष यात्री, उच्यु हिकौसी, अन्तरिक्ष यात्री। दोइता खाओ, दोइता खाओ, जापानिज अन्तरिक्ष यात्री। यो चाहिँ नाम है त। सकिन्छ। हेलो मिनासामा, कोनिचिवा। आज फेरि हामीले अर्को एउटा भिडियो ल्याएका छौँ, लेसन 26, दाइ नैजिउरोक्का। होप तपाईँहरूलाई अगाडिको भिडियोहरूले चाहिँ प्लस पोइन्ट गरिरहेको छ भन्ने चाहिँ आश लिएका छौँ है। यति भन्दै सुरु गरौँ है त। ल, लेसन 26 मा मेन कुरा तीनवटा कुरा रहेको छ। तीनवटा भन्दा पनि दुईवटा कुरा भन्दा पनि हुन्छ है। एउटा उन्देश, अर्को चाहिँ उन्देशका। अब यसको क्वेसन नै का थपेको, अरू केही छैन यो चाहिँ है। ते इतादाकेमासेन का है, उन्देश उन्देशका एउटै हो, होइन? ते इतादाकेमासेन का भनेको चाहिँ ते मोराइमासेन का है, N5 कै कुराहरू चाहिँ यसमा। अनि यो लेसन पढ्नुभन्दा अगाडि तपाईँलाई लेसन 20 को सर्ट फर्म राम्रोसँग आएको छैन भने चाहिँ त्यो भिडियो चाहिँ राम्रोसँग हेर्नु होला है। त्यो भिडियो नआएसम्म चाहिँ यो चाहिँ तपाईँले केही बुझ्नुहुन्न। सर्ट फर्म चाहिँ आउनु पर्यो है। यसमा अब N4 को जुन कुराहरू भनिन्छ त्यो चाहिँ डाइरेक्ट भनिन्छ क्या, होइन? N5 मा जस्तो ग्रुप 1 भएकाले, ग्रुप 2 भएकाले, यस्तो यस्तो कुराहरू चाहिँ नर्मल्ली N4 मा चाहिँ गर्न मिल्दैन है। त्यो गर्यो भने एकदम बढी टाइम लाग्छ। त्यही भएर तपाईँलाई N5 चाहिँ क्लियर हुनुपर्छ, एटलिस्ट 14 बाट 20 सम्म चाहिँ क्लियर भयो भने चाहिँ सजिलो हुन्छ है त। उन्देश र उन्देशका यो चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि कुराहरूमा चाहिँ मिनिङ एउटै हुन्छ, तर त्यसले देखाउने भाव, अर्थ मात्रै फरक हुन्छ है। त्यो अर्थ एउटै भए पनि त्यो जो हुन्छ नि एक्सपेक्टेसन, होइन, कहाँनिर प्रयोग गर्ने कुरा मात्रै हुन्छ है। त्यसको लागि अहिले हेरौँ है, उदाहरणको लागि ते इतादाकेमासेन का भनेको चाहिँ ते मोराइमासेन काको सर्ट फर्म, के अरे पोलाइट फर्म, जसलाई चाहिँ तपाईँले सम्मान गर्नुपर्नेछ उसँग कुरा गर्दाखेरि चाहिँ यो फर्मको प्रयोग गर्ने है त। ल हेरौँ सुरुमा, ल उन्देश र उन्देशका है। सुरुमा यसको पोइन्टहरू कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुरा है। प्रभावकारी रूपमा केही भन्नुपर्दा है, तपाईँको जुन कुरा छ त्यसलाई अझै इफेक्टिभ बनाउनु पर्दाखेरि चाहिँ यसको प्रयोग गर्नु पर्यो। ज्ञानेन्द्रियले अनुभव गरेर भन्नुपर्दा, ज्ञानेन्द्रियले अनुभव गरेर भन्नु, तपाईँलाई देखेर, सुनेर या तपाईँलाई फिल गरेर, होइन, केही कुरा भन्न मन लाग्यो भने चाहिँ यो फर्मको प्रयोग गर्नु है। देखेर केही सोध्नु पर्दा कौतूहलताका साथ बोल्दाखेरि चाहिँ है, तपाईँलाई केही जिज्ञासा लाग्यो, अरे यो के हो, यो कसरी हो भन्ने जस्तो लाग्छ नि त, होइन, त्यो बेला पनि यसको प्रयोग गर्ने है। आफ्नो कुरामा अरूको एटेन्सन पाउन, तपाईँले गरिरहेको कुरामा चाहिँ अरूले त्यो कुरामा इन्ट्रेस्ट दियोस् भन्नको लागि पनि यो कुराको प्रयोग गर्न सकियो। अर्को चाहिँ मनमा लागेको कुरा सोध्नु पर्दा, यो माथिको कुरा भइहाल्यो, होइन। कुनै बारेमा अझै खोतल्नु पर्दा, होइन, तपाईँले कसैको अझै निजी कुराहरू अझै अझै खोतल्नु पर्दाखेरि, त्यसैले यसको प्रयोग कम गर्नुपर्छ है। यो चाहिँ अरूको चाहिँ अलिकति बढी केही नभनिकनै क्वेसन सोधेको कुरा हो कि यो चाहिँ है, ठिक छ, केही नभनिकनै क्वेसन सोधेको है। म जापान जान चाहन्छु भनेर कसैले तपाईँलाई भन्यो भने चाहिँ तपाईँले के बुझ्नु पर्यो? ओहो, यसलाई पैसा चाहियो होला, अथवा यसले चाहिँ कताबाट अप्लाई गर्दा ठिक होला भन्ने जस्तो क्वेसन यसले अटोमेटिक नभनिकनै सोध्यो है भन्ने चाहिँ सुन्ने मान्छेले फिल गर्नु पर्यो कि है। अर्को छ, कुराकानी सुरु गर्दा सुरुमा नै यसको प्रयोग नगर्ने। मतलब फर्स्ट टाइम भेट्नु भयो, तपाईँले सुरुमै उन्देश उन्देशको चाहिँ प्रयोग गर्नु हुँदैन। त्यो बेलामा चाहिँ अलिकति बढी प्राइभेट भए जस्तो, होइन, क्लोज हुन खोजे जस्तो चाहिँ भाइब आउँछ है त। त्यो बेला नि प्रयोग नगर्ने। बोल्दा आफ्नो भाव देखाउने तरिकाले बोल्ने, स्वरमा ध्यान दिने। उन्देश मात्रै भनेर हुँदैन कि, अलिकति हुन्छ नि एउटा, होइन, इकिताइ देश, इकिताइन देश गा भन्दैछ अरे क्या। अलिकति तपाईँको भाव चाहिँ केही खोजे जस्तो गरेर भन्नु पर्यो क्या है। जस्तै तपाईँलाई कसैले भन्यो भोलिबाट मेरो टुर हो, भोलिबाट मेरो टुर हो यति भनेपछि हैन, सुन्ने मान्छेले के बुझ्नु पर्यो, यसलाई पैसा चाहियो होला अथवा यसलाई चाहिँ केही आवश्यक पर्यो होला भन्ने बुझ्छ नि त। त्यो अनुसारको चाहिँ टोन बोल्न पर्यो बोल्दाखेरि, प्रयोग गर्दाखेरि यो कुरा चाहिँ है। अर्को छ, अर्थमा खासै फरक नआए पनि यसको भावले प्रभाव पार्दछ है। कुरा चाहिँ एउटै हो, म जापान जान चाहन्छु भनेर म जापान जान चाहन्छु भन्नु कुरा एउटै हो, तर म जापान जान चाहन्छु भनेर त्यो टोनमा फरक गर्ने बित्तिकै उसलाई चाहिँ अब के हेल्प चाहिएको होला भन्ने भाव आउँछ नि त। त्यो कुरामा चाहिँ यसको प्रयोग गर्ने है त। ल, अब यसको बनाउने तरिका के हो भन्दाखेरि भर्ब, एडजेक्टिभ, नाउन यो तिनटै कुरालाई सर्ट फर्ममा लाने हैन। यो चाहिँ अगाडिको लेसनमा पढिसकेको छ हामीले लेसन 20 तिरै हैन। अनि उन्देश अथवा उन्देशका, नर्मल बोलेको भने उन्देश उन्देशका भन्यो भने चाहिँ है यो सोधेको भए कुरा त्यति मात्रै, काले चाहिँ खासै के त्यो फरक चाहिँ बनाएन हैन, यो कुरा बुझिन्छ हैन, देश र देशकाको फरक है। Verb, adjective, noun, verb, E adjective, noun, ना एडजेक्टिभ आए पनि तिनीहरूलाई सर्ट फर्ममा लाने अनि नाउनलाई पनि सर्ट फर्ममा लाने अगाडिको लेसनमा जस्तो हैन। अनि उन्देश थप्ने लास्टमा चाहिँ आधा न देश थप्ने, उन्देशका थप्ने है त। ल, अब जस्तै हेरौँ भर्बलाई कुनै एउटा वर्ड लेखौँ, यो चाहिँ ग्रुप 3 को भर्ब किमास, किमास भनेको आउनु, आउँछु हो नि त हैन। अब यसलाई के गर्नु पर्यो, सर्ट फर्म किमासको के हुन्छ, प्रेजेन्ट टेन्समा कुरु हुन्छ, कुरुको कुरुन्देश आउँछु, कुरुन्देश आउँछु। कोनाइन्देश, किमासेनको किनाइ कोनाइ हुन्छ, कोनाइको कोनाइन्देश आउँदिन। कितान्देश, किता, किमासिताको सर्ट फर्म किता, कितान्देश आएको थिएँ। कोना खात्तन्देश आएको थिइनँ। मिनिङमा फरक भएन। अब यसले यिनीहरूले यो वर्ड युज गरिसकेपछि चाहिँ यसमा हुने जुन भाव हो, पछाडि यसको रिजल्ट जुन हो त्यसले चाहिँ फरक पर्छ है। जस्तै तपाईँलाई कसैले कुनै साथीले भने म तपाईँ घर आउँदैछु भनेर उन्देश थपे भने चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो, उधारो लिएको छ भने चाहिँ फिर्ता गर्नु पर्यो, उसले के सेन्सले यो भनेको हो त नि भन्ने कुरा चाहिँ बुझ्ने कोसिस गर्नु पर्यो, कसले, सुन्ने मान्छेले है। ल, जस्तै अब हिजो म स्कुल आएको थिइनँ, कोना हात्तन देश किन गएको भए, कोना हात्तन देश भनेपछि के बुझ्नु पर्यो, तपाईँ हिजो आएको भए चाहिँ मलाई नोट दिनु न हैन, हिजोको लेखेको नोट सरले के के भनिदिनु भयो त्यसको नोट दिनु न, त्यो भाव चाहिँ जनाउँछ है, त्यो बुझ्नु पर्यो क्या। मिनिङ चाहिँ एउटै हो तर त्यसले जनाउने भाव चाहिँ फरक पार्छ क्या है। ल, सुरुमा के बुझ्नु पर्यो, यिनीहरूको सर्ट फर्म लाने कुरु, कोनाइ, किता, कोना खात्ता, लास्टमा उन्देश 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 थपेको मात्रै हो, केही छैन, मिनिङ एउटै भइहाल्यो, आउँछु आउँदिनँ, आएको थिएँ आएको थिइनँ। तर यो बोल्दाखेरि चाहिँ टाइपको चाहिँ युज गर्नु पर्यो है त। ल, यसै गरी अर्को हेरौँ ई एडजेक्टिभ। ई एडजेक्टिभको है, ई एडजेक्टिभको सर्ट फर्म के हुन्छ, अन्तिमको देश हटाउने मात्रै हो, केही छैन हैन। ओमोइ भनेको के हो, गरुङ्गो, भारी है। ओमोइ देश, ओमोइमास, ओमोइ देशको चाहिँ के हुने भयो, ओमोइन देश। ओमो कुनाई देशको ओमो कुनाइन देश। ओमो खात्ता देशको ओमो खात्तान देश। ओमो कुना खात्ता देशको ओमो कुना खात्तान देश। भारी छ, भारी छैन, भारी थियो, भारी थिएन है। ओमोइन देश भन्ने बित्तिकै के भन्नु पऱ्यो, कसैले चाहिँ आ कोरोनी म छ ओमोइन देश गा यस्तो भन्ने बित्तिकै के बुझ्नु पऱ्यो, ओहो यसलाई चाहिँ यसको भारी बोक्दै भन्न खोजेको होला भन्ने भाव चाहिँ जनाउनु पऱ्यो क्या है त। ल, अर्को छ ना एडजेक्टिभ। ना एडजेक्टिभमा चाहिँ एउटा अलिकति फरक छ। गेन्की भनेको के हो, सन्चै है। सुरुको जुन प्रेजेन्ट टेन्स छ त्यसमा चाहिँ ना थप्नु पऱ्यो, किनकि ना एडजेक्टिभ भएको भएर यो सुरुको फर्ममा मात्रै, प्रेजेन्ट टेन्समा मात्रै चाहिँ नान्देश गराउनु पऱ्यो है। गेन्की नान्देश सन्चै छ, गेन्की जानाइन्देश सन्चै छैन, गेन्की दात्तान्देश सन्चै थियो, गेन्की जानाखात्तान्देश सन्चै थिएन। यसमा मात्रै चाहिँ ना थपेको है, ठिक छ। गेन्की नान है, गेन्की नान्देश, गेन्की जानाइन्देश, गेन्की दात्तान्देश, गेन्की जानाखात्तान्देश सन्चै छ, सन्चै छैन, सन्चै थियो, सन्चै थिएन है त। सकिन्छ हैन, खास केही छैन। यो पछि हेरौँ नाउनको। नाउनमा रेउको लियौँ हामीले। रेउको भनेको टुर, भ्रमण है। अब यसमा नि हामीले सेम ना एडजेक्टिभ जस्तै नै गराउनु पर्यो। रेउको नान्देश, रेउको ज्यानाइन्देश, रेउको दात्तान्देश, रेउको じゃなかったんです। सुरुको प्रेजेन्ट टेन्समा मात्रै चाहिँ हामीले के गर्नु पर्यो? ना थपेको है। んです नै हो यो, なんです भन्दा नि んです नै हो। अब तर ना एडजेक्टिभ पछाडि चाहिँ ना थपेको है। यदि प्रेजेन्ट टेन्स छ भने चाहिँ 旅行なんです, टुर छ, टुर छैन, टुर थियो, टुर थिएन। तपाईँलाई कसैले चाहिँ 明日から旅行なんです भन्ने बित्तिकै चाहिँ तपाईँले के बुझ्नु पर्यो? अब यसलाई चाहिँ के चाहियो है भनेर चाहिँ त उसले, म हरेक ठाउँमा पैसै कुरा गरिरहेको छु, अरू कुरा पनि हुन सक्यो कि है। जस्तो कसैले म भोलि डेटिङ जाँदैछु है, 明日はデートに行くんですが यस्तो भन्ने बित्तिकै अब डेटिङ जाँदाखेरि के गर्नुपर्छ भनेर तपाईँसँग चाहिँ त्यो बोल्ने मान्छेले के मागेको? सल्लाह मागेको, अथवा पैसा नि माग्न सक्यो फेरि पनि, होइन? त्यसरी बुझ्नु पर्यो है। यो भनेपछि चाहिँ योबाट हुने जुन आउने प्रश्नहरू छन् तिनीहरू चाहिँ नभनिकनै पनि आयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, अर्को हेरौँ। て form, भर्बको て फर्ममा लाने प्लस いただけませんか। भर्बलाई て फर्ममा लगेर いただけませんか, गरी पाउँदिन त है, त्यो कुरा गरी पाउँदिन त, अथवा त्यही कुराको नर्मल फर्म के हुन्छ? てもらえませんか, गराइ पाउँदिन त है, गरी पाउँदिन त, सर्ट फर्म है। सर्ट फर्म भन्दा नि पोलाइट, यो चाहिँ पोलाइट भयो, यो चाहिँ नर्मल फर्म है, यो सर्ट फर्म भन्दा पनि नर्मल फर्म है। いただけます भनेको केही कुरा प्राप्त गर्नु हो नि त, होइन? ठिक छ। ल, सम्मान गर्नुपर्ने मान्छेसँगबाट केही काम आफ्नो लागि गरिदिन आग्रह गर्दा यसको प्रयोग गर्नुपर्छ है। सम्मान नगरे पनि हुनेलाई चाहिँ てもらえませんか, हैन? सम्मान गर्नुपर्ने मान्छेलाई के गर्नु पर्यो? ていただけませんか। सम्मान गर्नुपर्ने मान्छेसँगबाट केही काम आफ्नो लागि गरिदिन आग्रह गर्दा यसको प्रयोग गर्नु पर्दछ है। जस्तै 写真を撮っていただけませんか? 写真を撮っていただけませんか? फोटो खिचिदिनुहुन्न त? 写真を撮っていただけませんか? फोटो खिचिदिनुहुन्न त? है, 撮ってもらえませんか मात्रै भने पनि हुन्थ्यो, होइन? फोटो खिचिदिनुहुन्न त। तर यो चाहिँ अलिकति नम्र, अलिकति बढी सम्मानजनक चाहिँ भएन गर्दा यसले चाहिँ अलिकति बढी सम्मानजनक बनाएको है त। 写真を撮っていただけませんか? फोटो खिचिदिनुहुन्न त भनेकै। अर्को छ 手伝いますको て फर्म के भयो? 手伝って、手伝っていただけませんか? सहयोग गरिदिनुहुन्न त? 手伝っていただけませんか? सहयोग गरिदिनुहुन्न त भन्न चाहिँ आफूभन्दा ठुलो मान्छेहरूसँगबाट चाहिँ सहयोग मागेको है त। ल, यति नै हो। Thanks for watching. 見てくれてありがとうございます। होप तपाईँहरूलाई चाहिँ यो भिडियोले प्लस पोइन्ट गरिरह्यो होला भन्ने आश लिएका छौँ है। आउँछ नोटहरू बिस्तारै बिस्तारै आउँछ है, तपाईँहरू नआत्तिनु होला, बिस्तारै बिस्तारै हुँदैछ, तयारी गर्नुपर्छ। एन्ड है, तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆様一緒に頑張りましょう。 Bye bye. अब सुरु गरौँ लेसन 26 第26 N4 लेसनको फर्स्ट लेसन। सुरुमा रहेको छ 文型। 文型 भनेको सेन्टेन्स फर्म, 文 भनेको सेन्टेन्स, 形 भनेको फर्म। 1番मा हेरौँ, 明日から旅行なんです। 明日から旅行なんです। अब 旅行です र 旅行なんです भन्ने कुरा एउटै नै हुन्छ, तर यसमा चाहिँ हुने जुन भाव हुन्छ त्यो चाहिँ फरक हुन्छ है। भोलिबाट चाहिँ टुर हो। अब यो भनिसकेपछि सुन्ने मान्छेले चाहिँ अब के रिप्लाई गर्ने हो त्यो कुरा बुझ्नुपर्छ है। भोलिबाट टुर हो, मिनिङ चाहिँ एउटै भयो। अर्को 2番मा हेरौँ, 生け花を習いたいんですが、いい先生を紹介していただけませんか? 生け花を習いたいんですが、いい先生を紹介していただけませんか? है, 生け花 भनेको फुल एरेन्जमेन्ट, 習いたいんですが सिक्न चाहन्छु तर, いい先生 राम्रो शिक्षक, 紹介していただけませんか परिचय गराइदिनुहुन्न त भन्न भनेको है त। 紹介 भनेको परिचय गराउनु है त। अर्को हेरौँ तलपट्टि 例文। 例 भनेको इक्जाम्पल, 文 भनेको सेन्टेन्स, इक्जाम्पल सेन्टेन्स। 1番मा हेरौँ है। 渡辺さんは時々大阪弁を使いますね। वातानाबेजीले कहिलेकाहीँ ओसाकाको थेगो प्रयोग गर्नुहुन्छ नि है, ओसाकाको बोल्ने स्टाइल चाहिँ प्रयोग गर्नुहुन्छ नि है भनेको है। 大阪に住んでいたんですか?
ओसाकामा बसोबास गर्नुहुन्थ्यो? ええ、15歳まで大阪に住んでいました。ええ、15歳まで大阪に住んでいました。 15 वर्षको उमेरसम्म ओसाकामा बसेको थिएँ भनेको है। अर्को हेरौँ 2番मा है। 面白いデザインの靴ですね。どこで買ったんですか？ 面白いデザインの靴ですね。どこで買ったんですか？ इन्ट्रेस्टिङ डिजाइनको जुत्ता छ नि है, कहाँ किन्नु भएको हो? अनि エドヤストアで買いました。 एदोया स्टोर्सबाट किनेको हो। スペインの靴です。 स्पेनको कुचु हो, जुत्ता हो भनेको है त। अर्को हेरौँ 3番मा है। どうして遅れたんですか？どうして遅れたんですか？ किन ढिलो भयो? バスが来なかったんです。バスが来なかったんです。 बस आएको थिएन। अर्को हेरौँ 4番मा। よくカラオケに行きますか？よくカラオケに行きますか？ प्रायःजसो खाराओकेतिर जानुहुन्छ, त्यो गीत गाउने ठाउँमा जानुहुन्छ भने हैन। いいえ、あまり行きません。 अह, खासै जाँदिन। カラオケは好きじゃないんです。 खाराओके मन पर्दैन। ठिक छ हैन। अर्को हेरौँ 5番मा। 日本語でレポートを書いたんですが、ちょっと見ていただけませんか？ जापानिज भाषामा रिपोर्ट लेखेँ, यसो हेरिदिनुहुन्न त, मतलब चेक गरिदिनुहुन्न त भन्न खोजेको है। 日本語でレポートを書いたんですが、ちょっと見ていただけませんか？ जापानिज भाषामा रिपोर्ट लेखेँ, यसो हेरिदिनुहुन्न त भने हैन। いいですよ, भइहाल्छ नि, いいですよ, भइहाल्छ नि भने हैन। अर्को हेरौँ 6番। 国会議事堂を見学したいんですが、どうしたらいいですか？ यो 国会議事堂 भनेको अब संसद भवन वाटेभर, अलिक ठुलो खालको ऊहरू भनेकै, संसद भवनहरू टाइपको जे हुन्छ कि। 見学したいんですが है, रिसर्च गर्न चाहन्छु, अवलोकन गर्न चाहन्छु, भ्रमण गर्न चाहन्छु। どうしたらいいですか? के गर्दा ठिक हुन्छ? 直接行ったらいいですよ。直接 भनेको डाइरेक्ट भनेको है, स्ट्रेट नै गएर, सिधै नै गएर है, सिधै जाँदा राम्रो हुन्छ, डाइरेक्ट जाँदा राम्रो हुन्छ, कसैलाई केही नि भन्नु पर्दैन भन्न खोजेको है। एपोइन्टमेन्ट लिने यताउति गर्नु पर्दैन, डाइरेक्ट जाँदा हुन्छ। 平日はいつでも見ることができます。平日いつでも見ることができます。 यो हेइजिचुको मिनिङ चाहिँ कतिपयहरूको बुकमा अलिकति फरक मिनिङ दिएछ। हेइजिचु भनेको चाहिँ कार्यालय खुल्ने दिन भनेको है, ठिक छ। शनिबार र आइतबार त बन्दै हुने भयो, त्यो बाहेक पनि कहिलेकाहीँ छुट्टी हुन सक्छ नि त, त्यो पनि हेइजिचु भएन। जुन दिन कार्यालय खुल्छ त्यसलाई हेइजिचु भन्छ, जुन दिन कार्यालय खुल्दैन त्यसलाई क्युजिचु भन्छ है। अनि स्युमाचु भनेको अलग्गै वर्ड हो, यो चाहिँ हेइजिचु अलग्गै हो है, ठिक छ। 平日はいつでも見ることができます। कार्यालयको दिन सधैँ नै हेर्न सकिन्छ है, सकिन्छ हैन। अब पछाडिपट्टि हेरौँ है, नेक्स्ट पेज। 会話, 会話 भनेको कन्भर्सेसन, कुराकानी। ゴミをどこに出したらいいですか? है, फोहोर कहाँ निकाल्दा अथवा फाल्दा राम्रो हुन्छ भने हैन। अब यहाँ दुईजना मान्छेहरू छ, खान्द्रिनिन र मिरा है। खान्द्रिनिन भनेको त्यहाँको चाहिँ जिम्मेवारी लिने मान्छे जो पनि हुन सक्यो है। ल, खान्द्रिनिनले के भन्छ? 皆さん、引っ越しの荷物を片付きましたか? यो चुमा तेन्तेन है, जु। 皆さん、引っ越しの荷物は片付きましたか? मिराजी, बसाइसराईको सामान मिलाउनु भयो भने हैन। मिराले के भन्छ? はい、だいたい片付きました。はい、だいたい片付きました भनेको लगभग मिलाएँ भने हैन। ゴミを捨てたいんですが、どこに出したらいいですか? あの भनेको भनेको, ゴミ भनेको फोहोर, 捨てたいんですが फाल्न चाहन्छु, どこに出したらいいですか? कहाँ फाल्दा राम्रो हुन्छ भने हैन। अनि खान्द्रिनिनले भन्छ, 燃えるゴミは月曜日と木曜日の朝出してください。 है, जल्ने फोहोर सोमबार र बिहिबारको बिहान फाल्नुहोस्। ゴミ置き場は駐車場の横です。ゴミ置き場 भनेको फोहोर राख्ने ठाउँ पार्किङ लटको छेउमा अथवा कुनामा छ भनेको है। अर्को हेरौँ तलपट्टि मिराले के भन्छ? 瓶や缶はいつですか? है, बोतल र क्यान चाहिँ कहिले हो भने हैन। सिसाको बोतल अनि टिनको क्यान हुन्छ नि हैन, तिनीहरूलाई कहिले हो भने हैन। हरेक फोहोर फाल्ने जुन आइटमहरू हुन्छ तिनीहरूलाई अलग अलग तरिकाले फालिन्छ क्या। एउटा मोएरु गोमी हुन्छ, अर्को मोएनाई गोमी, त्यो पछि बिन र कान है, यो तिनवटा कुराहरू। अनि के भन्छ खान्द्रिनीले के भन्छ फेरि? 土曜日です है।
है। ビニや缶はいつですか है, बोतल र क्यान चाहिँ कहिले हो? शनिबार हो, 土曜日です। わかりました बुझेँ। それからお湯が出ないんですが त्यसपछि お湯 भनेको तातो पानी निस्केको छैन भनेको है, आएको छैन भनेको। अनि खानेले के भन्छ? ガス会社に連絡したらすぐ来てくれますよ। ग्यास कम्पनीमा सम्पर्क गर्यो भने तुरुन्तै आइदिनुहुन्छ। すみませんが excuse me, 電話番号を教えていただけませんか phone number भनिदिनुहुन्न त, सिकाइदिनुहुन्न त? ए, いいですよ भइहाल्छ नि। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ अब यहाँ तातो पानी आएन, तातो पानी नआउँदाखेरि किन ग्यास कम्पनीलाई फोन गर्ने हैन? नेपालको हिसाबमा त नर्मली इलेक्ट्रिसियनलाई फोन गर्ने हो नि त हैन, के कुराले हिटिङ भएन भनेर। नर्मली के हुन्छ भन्दाखेरि चाहिँ ग्यासले जुन बालेर आगो बालेर पाइपलाई तताउने हुन्छ क्या, त्यही भएर ग्यास नै आएको छैन भने चाहिँ पानी तात्दैन क्या है। ग्यासबाट आगो बलेर अनि त्यो चाहिँ के त्यो पाइप तातेर अनि तातो पानी आउने हुन्छ क्या, त्यही भएर चाहिँ ग्यास पनि चाहियो है, इलेक्ट्रिसिटी मात्रै भएर भएन। ल अर्को चुकी हेरौँ, रेन्स्यु ए, प्र्याक्टिस ए। सुरुमा हेरौँ, 行くんです जाने हो, 行かないんです जाने होइन, 行ったんです गएको थिएँ, 行かなかったんです गएको थिइनँ। अब यो बुझ्नुपर्ने कुरा चाहिँ कसरी चेन्ज गर्ने भनेको सर्ट फर्ममा लगेर んです थपेको, केही होइन अरू। अर्को हेरौँ, किरे यहाँ स्टार लगाएको छ, अरूमा सबमा んです लगाइन्थ्यो भने यसमा な थप्नु पर्यो भनेर यो स्टार लगाएको है। な एडजेक्टिभ र नाउनमा चाहिँ な थप्नु पर्यो। きれいなんです सुन्दर छ, きれいじゃないんです सुन्दर छैन, きれいだったんです सुन्दर थियो, きれいじゃなかったんです सुन्दर थिएन। अर्को 寒いんです जाडो छ, 寒くないんです जाडो छैन, 寒かったんです जाडो थियो, 寒くなかったんです जाडो थिएन। अर्को 病気なんです बिरामी छ, 病気じゃないんです बिरामी छैन, 病気だったんです बिरामी थियो, 病気じゃなかったんです बिरामी थिएन। सकिन्छ हैन। तलपट्टि हेरौँ, チケットがいるんですか टिकट चाहिन्छ, チケットがいるんですか टिकट चाहिन्छ। 新しいパソコンを買ったんですか新しいパソコンを買ったんですか नयाँ पर्सनल कम्प्युटर किन्नु भएको थियो है। अर्को 誰にチョコレートをあげるんですか誰にチョコレートをあげるんですか कसलाई चक्लेट दिनुहुन्छ। いつ日本へ来たんですかいつ日本へ来たんですか कहिले जापानतिर आउनु भएको हो भनेको। अर्को हेरौँ, どうして会社を休んだんですかどうして会社を休んだんですか किन कम्पनी बिदा बस्नु भएको। どうしてエアコンをつけないんですか किन एसी अन गर्नुहुन्न। अब यसको एन्सर तलपट्टि छ है। किन चाहिँ कम्पनी बिदा बस्नुभएको भन्दाखेरि 頭が痛かったんですआतामागा इता खत्तान्देस भनेको टाउको दुखेको थियो। किन एसी अन नगर्नु भएको भन्दाखेरि कोसो नान्देस, कोसो नान्देस भनेको बिग्रेको छ भनेको है। ठिक छ। अर्को हेरौँ तलपट्टि, 私は運動会に行きません म खेलकुद दिवसमा जाँदिनँ। 用事があるんです काम छ है। 私は運動会に行きません。都合が悪いんです है। म चाहिँ खेलकुद दिवसमा जाँदिनँ, खेलकुद दिवसमा जाँदिनँ है, समय चाहिँ खराब छ, समय अनुकूल छैन भने त। अर्को हेरौँ, 資料が欲しいんですが送っていただけませんか डकुमेन्ट चाहिएको छ, पठाइदिनु हुन्न त। 資料が欲しいんですが送っていただけませんか डकुमेन्ट चाहिएको छ, पठाइदिनु हुन्न त। है। अर्को रहेको छ, 書き方がわからないんですが教えていただけませんか書き方がわからないんですが教えていただけませんか लेख्ने तरिका थाहा भएन, सिकाइदिनु हुन्न त भनेको हैन। 書き方がわからないんですが教えていただけませんか लेख्ने तरिका थाहा भएन, सिकाइदिनु हुन्न त भनेर भने त। अर्को हेरौँ, 桜大学へ行きたいんですがどこで降りたらいいですか साकुरा युनिभर्सिटीतिर जान चाहन्छु, कहाँ झर्दा राम्रो हुन्छ, मतलब गाडी चढेर कहाँ झर्दा राम्रो हुन्छ भन्न खोजेको है। 桜大学へ行きたいんですがどこで降りたらいいですか साकुरा युनिभर्सिटीतिर जान चाहन्छु, कहाँ झर्दा ठिक हुन्छ। अर्को 保険証を忘れたんですがどうしたらいいですか है, इन्सुरेन्स कार्ड बिर्सिए, के गर्दा ठिक हुन्छ अथवा राम्रो हुन्छ भनेको है। 保険証を忘れたんですがदोउ सितारा इ देशका है, इन्सुरेन्स कार्ड बिर्सिए के गर्दा राम्रो हुन्छ भने है त। ल, अब सुरु गरौँ रेन्स्यु बी है त। सुरुमा इक्जाम्पलमा हेरौँ, इक्जाम्पल बुकमा हेरौँ है। त्यहाँ रेमा रहेको छ इक्जाम्पलमा, आमेगा फुत्ते इमास, पानी परिरहेको छ है। अब यसमा के भने अन्तिमको इमासलाई चाहिँ सर्ट फर्ममा लगेर उन्देश थप्ने मात्रै हो, उन्देशका थप्ने, क्वेसन बनाउनु रहेछ है। ठिक छ, आमेगा फुत्ते इरुन्देशका, पानी परिरहेको छ भनेर सोधेको है। त्यहाँ छाता लिएर बाहिर निस्किरहेको छ नि त, छातामा भिज्दै बाहिरबाट भित्र आएको रहेछ होइन। ल, इचिबान यहाँ चाहिँ चित्र हेरेर कुरा गर्ने है। जस्तै यहाँ चाहिँ यो के हो, लगेजहरू होइन, त्यो रिक्कु लिएर चाहिँ बाहिर निस्किन लाहा। यहाँ चाहिँ के गरेको छ, यहाँ चाहिँ एलिभेटरमा चढ्ने होइन, अन्त अर्कोलाई सोधिरहेको छ। यो चाहिँ के गरेको, सिँढीबाट चाहिँ गइरहेको नि त। अर्को चाहिँ होइन, राम्रो बास्ना आए जस्तो छ होइन। अर्को यहाँ चाहिँ के छ, निद्रा लागे जस्तो छ। ल, सुरुमा हेरौँ, किताबमा हेरौँ, यामाए इकिमास भने, यामाए इकिमासलाई हामीले अन्तिमको इकिमासलाई चेन्ज गरेर के गराउने, यामाए इकुन्देशका, पहाडतिर जानुहुन्छ, यामाए इकुन्देशका, पहाडतिर जानुहुन्छ। अर्को निबान, एरेबेतानी नोरिमासेन, एलिभेटरमा चढ्दिनँ भनेको छ होइन। एरेबेतानी नोरानाइन्देशका, एलिभेटरमा चढ्नुहुन्न भनेको, एरेबेतानी नोरानाइन्देशका, एलिभेटरमा चढ्नुहुन्न भने होइन। अर्को सानबानमा सुमित्तो सानगा चुकुरिमास्ता, सुमित्तोजीले बनाउनु भएको भने, त्यही भएर सुमित्तो सानगा चुकुत्तान्देशका, सुमित्तो सानगा चुकुत्तान्देशका, सुमित्तोजीले बनाउनु भएको हो भनेको। अर्को योनबानमा है, नेमुई देश भने निद्रा लागेको छ, नेमुइन्देशका, नेमुइन्देशका, निद्रा लागेको हो भनेको है त। ल, अर्को तलपट्टि हेरौँ निबानमा है। निबानको सुरुमा इक्जाम्पल हेरौँ किताबमा रे इक्जाम्पल। यी खाबान देश, राम्रो झोला छ, दोको दे खाइमास्ताका, कहाँ किन्नु भएको, फ्री मार्केटो, फ्री मार्केटोबाट भन्न परे। ठिक छ, हाट बजार टाइपको। ल, सुरुमा हेरौँ, यी खाबान देश ने, अगाडिको देशलाई देश ने बनाएको है, राम्रो झोला छ नि है। दोको दे खाइमास्ताको सर्ट फर्म के हुन्छ, खात्ता हुन्छ, अन्तिममा उन्देशका थपेको है। यी खाबान देश ने, दोको दे खात्तान देशका, राम्रो झोला छ नि है, कहाँ किन्नु भएको हो भने होइन। ब्राकेटमा फ्री मार्केट छ, त्यही भएर फ्री मार्केटो दे खाइमास्ता, फ्री मार्केटो दे खाइमास्ता, फ्री मार्केटोबाट किनेको। ल, अब इचिबानमा हेरौँ है, सुरुमा त्यहाँको किताबमा रहेको कुरा पढौँ। किरैना स्यासिन देश, राम्रो सुन्दर फोटो छ, दोको दे तोरिमास्ताका, कहाँ खिच्नु भएको, किनखाकुजी, किनखाकुजी मन्दिरमा भन्नु पर्यो है त। ल, यसलाई चेन्ज गरेर हामीले के गर्नु पर्यो, किरैना स्यासिन देश ने, दोको दे तोत्तान देशका, किरैना स्यासिन देश ने, दोको दे तोत्तान देशका, सुन्दर फोटो छ नि है, कहाँ खिच्नु भएको हो? अनि किनखाकुजी लेखाएको छ, त्यही भएर किनखाकुजी दे तोरिमास्ता, किनखाकुजीमा खिचेको। अब क्वेसनमा यो उन्देश थपे पनि एन्सरमा चाहिँ नर्मल फर्म नै लगाउने भनेको है त। अर्को हेरौँ निबानमा है, ओमोसिरोइ ए देश, इन्ट्रेस्टिङ चित्र छ, दारेगा खाकिमास्ताका, कसले कोरेको, कसले बनाएको भनेको कारिना सान भने, करिनाजी भने होइन। अब हामीले यसलाई चेन्ज गर्नु पर्यो। ओमोसिरोइ ए देश ने, इन्ट्रेस्टिङ चित्र छ नि है, रमाइलो चित्र छ नि है। दारेगा खाइतान देशका, कसले कोर्नु भएको, खाइतान देशका, रमाइलो चित्र छ नि है, कसले कोरेको हो, कसले बनाएको हो भनेको कारिना सानगा खाकिमास्ता, करिनाजीले बनाउनु भएको हो। कारिना सानगा खाकिमास्ता भनेको करिनाजीले बनाउनु भएको, सकिन्छ होइन। अर्को सानबान हेरौँ है। सानबानमा रहेको छ जुइबुन निगियाका देश, एकदमै भिडभाड छ। नानी ओ यात्ते इमासका, के गर्दैछन्, बोन ओदोरिनो रेन्स्यु, बोन ओदोरीको प्र्याक्टिस भनेको है। ल, अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। जुइबुन निगियाका देश ने, ए नानी ओ यात्ते इरुन देशका, एकदमै भिडभाड छ नि है, के गर्दैछन्, बोन ओदोरिनो रेन्स्यु ओ यात्ते इमास, बोन ओदोरिनो रेन्स्यु ओ यात्ते इमास, बोन ओदोरीको अभ्यास गर्दैछन्। यो ओदोरी, ओदोरी भनेको नाच्नु भइहाल्यो, बोन ओदोरी भनेको यो प्रोग्रामको अथवा चाडको जस्तो टाइपको नाम हो है यो चाहिँ, त्यसको चाहिँ प्र्याक्टिस, नाच्ने प्र्याक्टिस भनेको है। अर्को हेरौँ योनबान। निहोन्गोगा जेउजु देश, जापानिज भाषामा सिपालु हुनुहुन्छ। दोनो गुराई, दोनो कुराई बेन्क्यौ सिमास्ताका, कति अध्ययन गर्नुभयो भने होइन। ठिक छ, अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। निहोन्गोगा जेउजु देश ने, दोनो गुराई बेन्क्यौ सितान देशका, निहोन्गोगा जेउजु देश ने, दोनो कुराई, गुराई एउटै, दोनो गुराई बेन्क्यौ सितान देशका, जापानिज भाषा सिपालु हुनुहुन्छ नि है, कति जति अध्ययन गर्नुभयो, निनेन बेन्क्यौ सिमास्ता, निनेन बेन्क्यौ सिमास्ता, 2 वर्ष अध्ययन गरे। सकिन्छ हैन? सानबानको सुरुमा इक्जाम्पल हेरौँ। दो सितान देसु का, सबैलाई एउटै क्वेसन बनाउने, दो सितान देसु का के भयो भन्ने। अनि चित्र हेरेर त्यहाँ के भइरहेछ त्यो कुरा गर्ने। जस्तै इक्जाम्पलमा के भनेको छ, आतामा गा इताइन देसु, टाउको दुखेको छ। आतामा गा इताइन देसु भनेको टाउको दुखेको छ। अब यसलाई हामीले सुरुमा इचिबानमा हेरौँ, दो सितान देसु का के भयो भने। अब यहाँ चाहिँ औँठीको चित्र दिएको छ, अब हराएको होला भन्नु पर्यो हैन। युबी वा ओ नाकुसितान देसु, युबी वा ओ नाकुसितान देसु भनेको औँठी हराएँ भन्न भनेको है त। सकिन्छ हैन? अर्को हेरौँ निबानमा, दो सितान देसु का, क्वेसन सबैको एउटै है, 1 2 3 4 को सबै क्वेसन चाहिँ एउटै। दो सितान देसु का के भयो भने। अब यहाँ हेऱ्यो भने चाहिँ के छ यहाँ है, अब चाबी छैन, हरायो भन्न खोजेको है। खागी गा नाइन देसु, चाबी छैन। खागी गा नाइन देसु, चाबी छैन। अर्को हेरौँ सानबानमा, दो सितान देसु का के भयो, दो सितान देसु का के भयो। अनि यहाँ चाहिँ के छ, एकदम भोमिट गर्न लागेको जस्तो छ, त्यही भएर किबुन गा वारुइन देसु भन्नु पर्यो। किबुन गा वारुइन देसु, नराम्रो महसुस गरिरहेको छु, मतलब बिरामी हुन लाग्छु भन्न खोजेको है। अर्को हेरौँ योनबानमा, दो सितान देसु का के भयो, दो सितान देसु का के भयो। अब यहाँ चाहिँ टिकट निस्किएन भन्नु पर्यो, यहाँ टिकटलाई इन्टु लगाएको छ, के भन्नु पर्यो, किप्पु गा देनाइन देसु, टिकट निस्किएन। किप्पु गा देनाइन देसु, टिकट निस्किएन। सकिन्छ हैन? अर्को हेरौँ तलपट्टि योनबानको सुरुमा रे हेरौँ है। खाइस्याओ यामेमासु, कम्पनी बिदा बस्छु अथवा छोड्छु है। चिचिनो सिगोतो तेचुदाइमासु, बाबाको काम सहयोग गर्छु। अब सुरुमा क्वेसन बनाउनु पर्यो, दो सिते खाइस्याओ यामेरुन देसु का, अगाडि दो सिते थप्ने, अनि खाइस्याओ यामेरुन देसु का बनाउने, यामेमासुलाई यामेरुन देसु का। दो सिते खाइस्याओ यामेरुन देसु का, किन कम्पनी छोड्नुहुन्छ? अनि चिचिनो सिगोतो तेचुदाउन देसु, बाबाको काममा सहयोग गर्छु भन्नु हैन। ल अब इचिबानमा हेरौँ है। ल, हिक्कोसि सिमासु, बसाइसराई गर्छु, इमानो उचिवा सेमाइ देसु, अहिलेको घर साँघुरो छ भनेको छ हैन। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। दो सिते हिक्कोसि सुरुन देसु का, दो सिते हिक्कोसि सुरुन देसु का, किन बसाइसराई गर्नुहुन्छ? अनि इमानो उचिवा सेमाइन देसु, इमानो उचिवा सेमाइन देसु भनेको अहिलेको घर साँघुरो भएकाले अथवा घर साँघुरो छ भनेको है। अर्को हेरौँ नेक्स्ट। दो सिते सुरुमा किताबमा हेरौँ है, केकी ओ ताबेमासेन, केक खान्न, दाइतो सितेइमासु, डाइटिङ गर्दैछु। क्वेसन बनाउने, दो सिते केकी ओ ताबेनाइन देसु का, दो सिते केकी ओ ताबेनाइन देसु का, किन केक खानुहुन्न? दाइएत्तो सितेइरुन देसु, दाइएत्तो सितेइरुन देसु भनेको डाइटिङ गर्दैछु। अर्को सानबानको हेरौँ त्यहाँको पोइन्ट, खाइगी नि मानि आइमासेन देसिता, मिटिङमा समयमा पुगेन भनेको है त। अब यो अनि के छ ब्राकेटमा, सिनखानसेन गा ओकुरेमासिता, बुलेट ट्रेन चाहिँ ढिलो भयो भनेको छ हैन। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। दो सिते खाइगी नि मानि आवाना खत्तान देसु का, दो सिते खाइगी नि मानि आवाना खत्तान देसु का, किन मिटिङमा समयमा पुग्नु भएन? सिनखानसेन गा ओकुरेतान देसु, सिनखानसेन गा ओकुरेतान देसु भनेको सिनखानसेन ढिलो भएर भनेको। अर्को योनबानमा हेरौँ है, हायाकु खाएरिमासु, छिटो फर्किन्छु, क्योवा चुमानो तान्ज्योबी देसु, आज बुढीको बर्थडे हो। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। दो सिते हायाकु खाएरुन देसु का, दो सिते हायाकु खाएरुन देसु का, किन छिटो फर्किनुहुन्छ, किन छिटो फर्किनुहुन्छ? क्योवा चुमानो तान्ज्योबी नान देसु, क्योवा चुमानो तान्ज्योबी नान देसु, आज बुढीको बर्थडे छ, आज बुढीको बर्थडे हो भनेको। अब पछाडिपट्टि हेरौँ गोबानमा है। गोबानको इक्जाम्पल हेरौँ सुरुमा किताबमा है, तपाईँहरू किताब नै अगाडि राखेर पढ्नु हेर्नु है। ल, त्यहाँ दुईवटा इक्जाम्पल दिएको छ। एउटा छ माइआसा सिन्बुन ओ योमिमासु का, हरेक बिहान पत्रिका पढ्नुहुन्छ। इए जिखान गा आरिमासेन, अह समय छैन हैन। अब यसलाई हामीले चाहिँ चेन्ज गर्नु पर्यो एन्सरलाई। इए योमिमासेन, अह पढ्दिन, जिखान गा नाइन देसु, आरिमासेनको सर्ट फर्म नाइ हो अनि उन देसु थपेको हैन। इए योमिमासेन, अह पढ्दिन, जिखान गा नाइन देसु, समय छैन। अर्को इक्जाम्पल 2 हेरौँ, बिरु वा इकागा देसु का, बियर लिनुहुन्छ। सुमिमासेन, क्योवा कुरुमा दे किमासिता, आज कारमा आएको, कारमा आएपछि मापसे गर्न मिल्दैन नि त, त्यही भएर भनेको है। सुमिमासेन, क्योवा कुरुमा दे कितान देसु, सुमिमासेन, क्योवा कुरुमा दे कितान देसु, अह एक्सक्युज मी, आज कारबाट आएको हो भनेको है। ल अब इचिबानको हेरौँ है। योकु तोसोखान इकिमासु का, प्रायःजसो लाइब्रेरीतिर जानुहुन्छ, पुस्तकालयतिर जानुहुन्छ भने हैन।
अनि के छ? इए आमारी उचिकारा तोइ देस, अह खासै घरबाट टाढा छ। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। इए आमारी इकिमासेन, अह खासै जान्न। उचिकारा तोइन देस, उचिकारा तोइन देस, अह खासै जान्न, घरबाट टाढा छ। अर्को निबानमा हेरौँ। निबानमा त्यहाँ रहेको छ है, किनौ तावापोन सान्नी आइमास्ताका, हिजो तावापोनजीलाई भेट्नुभयो। अनि इए तावापोन सान वा गाक्को वे किमासेन देस्ता, अह तावापोनजी स्कुलतिर आउनुभएको थिएन भनेको छ हैन। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो है। इए आइमासेन देसिता, इए आइमासेन देसिता, अह भेटिन। तावापोन सान वा गाक्को वे कोनाखत्तन देस, इए आइमासेन देसिता, अह भेटिन। तावापोन सान वा गाक्को वे कोनाखत्तन देस, तावापोनजी स्कुलतिर आउनु भएन। अर्को हेरौँ सानबानमा है। इमा जिखान गा आरिमासु का, अहिले समय छ। सुमिमासेन, कोरेकारा खाइगी देस, एक्सक्युज मी, अबबाट मिटिङ छ है। अब हामीले चेन्ज गर्नु पर्यो। सुमिमासेन, कोरेकारा खाइगी नान देस, सुमिमासेन, कोरेकारा खाइगी नान देस, क्षमा चाहन्छु, अबबाट मिटिङ छ। सकिन्छ हैन। अर्को हेरौँ योनबानमा है। कोनबान सुकुजी नि इकिमासेन का, आज साँझ खान जाने होइन त, खानको लागि जाने होइन त भनेको। अनि सुमिमासेन, एक्सक्युज मी, क्योवा चोत्तो याकुसोकु गा आरिमासु, एक्सक्युज मी, आज यसो बाचा छ, मतलब केही गर्ने बाचा छ, केही गर्ने काम छ भन्न खोजेको है। सुमिमासेन, क्योवा चोत्तो याकुसोकु गा आरुन देस, सुमिमासेन, क्योवा चोत्तो याकुसोकु गा आरुन देस, क्षमा चाहन्छु, आज यसो बाचा छ, क्षमा चाहन्छु, आज यसो बाचा छ भनेको है त। सकिन्छ है। अर्को रोकुबानको हेरौँ, सुरुमा एक्जाम्पल हेरौँ। इकेबाना ओ नाराइताइ देस, इकेबाना फुल एरेन्जमेन्ट सिक्न चाहन्छु। सेन्सेई ओ सेउखाइ सिमास, टिचर परिचय गर्छु भनेको छ हैन। अब हामीले यसलाई के गर्नु पर्यो? इकेबाना ओ नाराइताइन देसु गा है, अगाडि नाराइताइ देसलाई नाराइताइन देसु गा भनेको है। सेन्सेई ओ सेउखाइ सिते सिमासको, सेउखाइ सिमासको सिते बनाएको, सेउखाइ सिते लास्टमा इतादाकेमासेन का थपेको है त। ठिक छ। इकेबाना नाराइताइन देसु गा सेन्सेई ओ सेउखाइ सिते इतादाकेमासेन का, है, फ्लावर एरेन्जमेन्ट सिक्न चाहन्छु, टिचर परिचय गरिदिनुहुन्न त भने हैन। अब इचिबानमा हेरौँ है। सियाकुसो ए इकिताइन देसु, चिजु ओ खाकिमासु। सियाकुसो ए इकिताइ देसु, चिजु ओ खाकिमासु है, वार्ड अफिसतिर जान चाहन्छु है, अनि नक्सा कोर्छु भने। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। सियाकुसो ए इकिताइन देसु गा चिजु ओ खाइते इतादाकेमासेन का? सियाकुसो ए इकिताइन देसु गा चिजु ओ खाइते इतादाकेमासेन का? वार्ड अफिसतिर जान चाहन्छु, नक्सा कोरिदिनुहुन्न त भने हैन। यो स्याकुसो होइन, सियाकुसो भन्नु पर्यो, ठुलो या हो, त्यही भएर सियाकुसो। अर्को निबानमा हेरौँ है, निबानको त्यहाँ किताबमा हेरौँ। कोन्दो नो निचियोबी नि पार्टी ओ सिमासु है, अर्को पटकको आइतबार पार्टी गर्छु, तेचुदाइमासु, सहयोग गर्छु है। कोन्दो नो निचियोबी नि पार्टी ओ सुरुन देसु गा तेचुदात्ते इतादाकेमासेन का? कोन्दो नो निचियोबी नि पार्टी ओ सुरुन देसु गा तेचुदात्ते इतादाकेमासेन का? अर्को आइतबार पार्टी गर्ने हो, सहयोग गरिदिनुहुन्न त है। कोन्दो नो निचियोबी नि पार्टी ओ सुरुन देसु गा तेचुदात्ते इतादाकेमासेन का? अर्को आइतबार पार्टी गर्ने हो, सहयोग गरिदिनुहुन्न त। अर्को सानबानमा हेरौँ। मेरु नो खाकी खाता गा वाकारिमासेन, मेलको लेख्ने तरिका थाहा छैन, ओसिएमासु, सिकाउँछु। मेरु नो खाकी खाता गा वाकारानाइन देसु गा ओसिएते इतादाकेमासेन का? मेरु नो खाकी खाता गा वाकारानाइन देसु गा ओसिएते इतादाकेमासेन का? मेल लेख्ने तरिका थाहा छैन, सिकाइदिनुहुन्न त। मेल लेख्ने तरिका थाहा छैन, सिकाइदिनुहुन्न त भनेकै मेरु नो खाकी खाता, मेलको लेख्ने तरिका, वाकारानाइन देसु गा, थाहा छैन अथवा बुझिन, ओसिएते इतादाकेमासेन का, सिकाइदिनुहुन्न त भने हैन। अर्को योनबानको हेरौँ है, त्यहाँ पोइन्ट है, निहोनगो दे रेपोतो खाकिमासिता, जापानिज भाषामा रिपोर्ट लेखेँ, चोत्तो मिमासु, यसो हेर्छु। अब हामीले चेन्ज गर्नु पर्यो। निहोनगो दे रेपोतो खाइतान देसु गा चोत्तो मिते इतादाकेमासेन का? निहोनगो दे रेपोतो खाइतान देसु गा चोत्तो मिते इतादाकेमासेन का? जापानिज भाषामा रिपोर्ट लेखेको थिएँ, यसो हेरिदिनुहुन्न त भन्न भनेको। जापानिज भाषामा रिपोर्ट लेखेको थिएँ, यसो हेरिदिनुहुन्न त भने हैन। अर्को नानाबान हेरौँ है, नेक्स्ट इक्जाम्पल हेरौँ त्यहाँ है। किनखाकुजी ए इकिताइ देसु, किन्खाकुजीतिर जान चाहन्छु। दोनो बासु नोरिमासु का? कुन बसमा चढ्ने हो भने हैन। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। किन्खाकुजी ए इकिताइन देसु गा दोनो बासु नि नोत्तारा इ देसु का? किन्खाकुजी ए इकिताइन देसु गा दोनो बासु नि नोत्तारा इ देसु का? किन्खाकुजीतिर जान चाहन्छु, कुन बस चढ्दा राम्रो होला भने हैन। अब इचिबानको हेरौँ है। त्यहाँको काबुकी ओ मिताइ देसु, काबुकी हेर्न चाहन्छु, जापानिज ड्रामा हेर्न चाहन्छु। चिकेत्तो खाइमासु का? टिकट किन्नुहुन्छ भने हैन। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। काबुकी ओ मिताइन देसु गा दोको दे चिकेत्तो ओ खात्तारा इ देसु का? काबुकी ओ मिताइन देसु गा दोको दे चिकेत्तो ओ खात्तारा इ देसु का? काबुकी हेर्न चाहन्छु, कहाँ टिकट किन्दा राम्रो हुन्छ भने हैन। अर्को निबानको हेरौँ है। देनवा बाङ्गो गा वाकारिमासेन, फोन नम्बर थाहा छैन। दोयात्ते सिराबेमासु का? कसरी खोज्ने हो भने हैन। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। देनवा बाङ्गो गा वाकारानाइन देसु गा दोयात्ते सिराबेतारा इ देसु का? देनवा बाङ्गो गा वाकारानाइन देसु गा दोयात्ते सिराबेतारा इ देसु का? फोन नम्बर थाहा भएन, कसरी खोज्दा राम्रो हुन्छ? फोन नम्बर थाहा भएन, कसरी खोज्दा राम्रो हुन्छ भने हैन। अर्को सानबान हेरौँ है। निहोनजिन नो उची ए इकिमासु, जापानिजको घरतिर जान्छु। दोन्ना ओमियागे ओ मोत्ते इकिमासु का? कस्तो गिफ्ट लिएर जाने हो भने हैन। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। निहोनजिन नो उची ए इकुन देसु गा, निहोनजिन नो उची ए इकुन देसु गा दोन्ना ओमियागे ओ मोत्ते इत्तारा इ देसु का? जापानिजको घर जाने हो, कस्तो उपहार लिएर जाँदा राम्रो हुन्छ भनेको छ हैन। अर्को योनबान हेरौँ है। नेको ओ हिरोइमासिता है, बिरालो भेट्टाएँ है, दोउसिमासु का? के गर्ने हो भने हैन। नेको ओ हिरोत्तान देसु गा दोउसितारा इ देसु का? नेको ओ हिरोत्तान देसु गा दोउसितारा इ देसु का? बिरालो भेट्टाएँ, के गर्दा राम्रो होला? बिरालो भेट्टाएँ, के गर्दा राम्रो होला भने है त। अब यो सकिन्छ। त्यसपछि रेन्स्युसी हेरौँ है। रेन्स्युसीको सुरुमा एक्जाम्पल हेरौँ किताबमा है। अब यहाँ रहेको छ ओहानामी वा दो देसिता का है, तपाईँहरू फुल हेर्न जानुभएको थियो, कस्तो भयो भने हैन, फुलको दृश्य कस्तो भयो भने हैन। तोतेमो तानोसिकात्ता देसु, असाध्यै रमाइलो भयो। दोउसिते कोनाकात्तान देसु का? किन नआउनु भएको? अनि इसोगासिकात्तान देसु, व्यस्त थिएँ। अब इचिबानको हेरौँ है, म चाहिँ त्यहाँ डाइरेक्ट त्यो किताबको पोइन्टहरू हेरेर कसरी चेन्ज गरेको रहेछ बुझ्नु है तपाईँहरू चाहिँ। ल, सुरुमा एमा हेरौँ। यहाँ गर्नुपर्ने के छ भन्दा 1 लेखेको ठाउँमा 1 लेख्ने, 1 को लेख्ने, 2 लेखेको ठाउँमा 2 लेख्ने। हामीले N5मा पढ्दाखेरि के गरेको थियो? चित्र अनुसार गरेको थियो। अब यहाँ चाहिँ हामीलाई त्यो वर्ड नै दिएको हुन्छ, त्यो वर्डलाई नै चेन्ज गरेर लेख्न पऱ्यो क्या है। ल, सुरुमा हेरौँ है, यहाँ बोन ओदोरी वा दो देसिता का? बोन ओदोरी कस्तो भयो? तोतेमो तानोसिकात्ता देसु। दोउसिते कोनाकात्तान देसु का? असाध्यै रमाइलो भयो, किन नआउनु भएको? चोत्तो योजी गा आत्तान देसु, यसो काम भएकाले अथवा काम थियो भनेको है। ठिक छ। अर्को हेरौँ निबानमा है, उन्दोकाई वा दो देसिता का? खेलकुद कस्तो भयो है, अथवा खेलकुद दिवस कस्तो भयो? तोतेमो तानोसिकात्ता देसु, असाध्यै रमाइलो भयो। दोउसिते कोनाकात्तान देसु का? किन नआउनु भएको भने हैन। कारादा नो चौसी गा वारुकात्तान देसु, शरीरको अवस्था खराब थियो है। कारादा नो चौसी गा वारुकात्तान देसु, शरीरको अवस्था खराब थियो। अर्को तलपट्टि निबानको सुरुमा एक्जाम्पल हेरौँ किताबमा। सुतेकिना बोसी देसु ने है, राम्रो टोपी छ नि है। दोको दे खात्तान देसु का? कहाँ किन्नु भएको हो? कोरे देसु का? यो हो एदोया सुतोआ दे खाइमासिता, एदोया स्टोरबाट किनेको हो। सुमिमासेन गा, एक्सक्युज मी, मिसे नो बासो ओ ओसिएते इतादाकेमासेन का? पसलको ठाउँ भनिदिनुहुन्न त? वातासी मो सोन्ना बोसी ओ सागासिते इरुन देसु, मैले पनि त्यस्तै टोपी खोजिरहेको छु। ए, इ देशो, अँ, भइहाल्छ नि भने हैन। ल, अब इचिबान हेरौँ है। सुतेकिना खाबान देसु ने, दोको दे खात्तान देसु का? राम्रो झोला छ नि है, कहाँ किन्नु भएको हो? अनि बीले भन्छ, कोरे देसु का? यो हो एदोया सुतोआ दे खाइमासिता, एदोया है सुतोआ दे खाइमासिता। यो हो एदोया स्टोर्सबाट किनेको। एदोया सुतोआ भनेको एउटा पसलको नाम है यो चाहिँ। अनि के भनेको छ? सुमिमासेन गा मिसे नो चिजु ओ खाइते इतादाकेमासेन का? एक्सक्युज मी, पसलको नक्सा कोरिदिनुहुन्न त? वातासी मो सोन्ना खाबान ओ सागासिते इरुन देसु, मैले पनि त्यस्तै झोला खोजिरहेको छु। ए, इ देशो, अँ, ठिक छ, भइहाल्छ नि भनेको है त। अर्को निबानमा हेरौँ है। सुतेकिना कुचु देसु ने, राम्रो जुत्ता छ नि है। दोको दे खात्तान देसु का? कहाँ किन्नु भएको हो? कोरे देसु का? यो हो エドヤストアで買いました。 एदोया स्टोर्सबाट किनेको हो। すみませんが, excuse me, 一度一緒に行っていただけませんか है, एक्सक्युज मी, एकपटक सँगै गइदिनुहुन्न त? 私もそんな靴を探しているんです। मैले पनि त्यस्तै जुत्ता खोजिरहेको छु। いいでしょう। ठिक छ, ए, いいでしょう, भइहाल्छ नि भने है त। अब अर्को नेक्स्ट हेरौँ है, 3番को। सुरुमा एक्जाम्पल हेरौँ किताबमा है। ゴミの日を知りたいんですが、どうしたらいいですか है, फोहोरको दिन जान्न चाहन्छु, कुन दिन कुन फोहोर फाल्ने हो त्यो कुरा जान्न चाहन्छु। どうしたらいいですか, के गर्दा ठिक होला? 市役所に聞いたらいいと思いますよ। Ward अफिसमा सोद्धा राम्रो हुन्छ जस्तो लाग्छ है। そうですか、どうも, ए हो र, धन्यवाद। ल, अब 1番मा हेरौँ है। ボランティアをしたいんですが、どうしたらいいですか? ボランティアをしたいんですが、どうしたらいいですか? Volunteer गर्न चाहन्छु, के गर्दा राम्रो होला? インターネットで調べたらいいと思います। इन्टरनेटबाट खोज्दा राम्रो हुन्छ जस्तो लाग्छ। そうですか, ए हो र, どうも, धन्यवाद। अर्को हेरौँ 2番कै, यहाँ 1 लेखेको छ, 2 नम्बरको यो चाहिँ। ベッドを捨てたいんですが、どうしたらいいですか? Bed फाल्न चाहन्छु, के गर्दा राम्रो हुन्छ? 市役所に連絡したらいいと思います। Ward अफिसमा सम्पर्क गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। そうですか、どうも, ए हो र, धन्यवाद। अब सुनौँ लिसनिङ।
レッスン26。
1番。1、
日本語が上手ですね。誰に習ったんですか？
サンガム先生に習いました。
2、
どうして日本語を勉強しているんですか？
日本へ行きたいんです。
3、
あなたの国を旅行したいんですが、どこを見たらいいですか？
4、
あなたの国のお土産を買いたいんですが、いいお土産を教えていただけませんか？
タカテオピがいいと思います。
2番。1、
ミラーさん、おかえりなさい。旅行はどうでしたか？
楽しかったです。
面白い帽子ですね。メキシコで買ったんですか？
ええ、メキシコのダンスを見に行ったとき買いました。
ミラーさんはメキシコで帽子を買いました。
2、
今晩カラオケに行きませんか？
すみません。行きたいんですが、今晩はちょっと。
女の人は今晩カラオケに行きます。
3、
すみません。明日うちでパーティーをするんですが、ちょっと手伝っていただけませんか？
ええ、いいですよ。何時ごろ行ったらいいですか？
6時から始めますから、4時ごろお願いします。
わかりました。
明日4時からパーティがあります。
4。
国会議事堂を見学したいんですが、どうしたらいいですか？
直接行ったらいいですよ。
いつでもいいですか？
いいえ、平日だけですよ。
国会議事堂はいつでも見学することができます。
5。
昨日のお花見、どうだった？
楽しかったよ。どうして来なかったの？
ちょっと用事があったんです。
女の人は昨日のお花見に行きませんでした。
ल, भर्खरै हामीले लिसनिङ सुन्यो होइन। अब चाहिँ वान र इची र नीको चाहिँ हामीले लिसनिङ गऱ्यो। अब सानबानमा चाहिँ अब गरौँ है त। सानबानको सुरुमा त्यहाँ भएको इक्जाम्पल हेरौँ। आमारी ताबेमासेन ने, खासै खानु भएको छैन नि। किबुनगा वारुई देशलाई चेन्ज गरेर वारुइन देश का बनाएको है। वारुइन देश पछाडि का छ होइन है। नराम्रो महसुस गर्नु भएको छ र है, बिरामी हुनुभएको छ र भनेको है। अब इचिबानमा हेरौँ है। ओसो खात्ता देशने, ढिलो भयो नि है। नानीका अत्तान देशका है, केही ढिलो भयो, केही भएको हो र भनेको है। ठिक छ। ओसो खात्तान देशने, नानीका अत्तान देशका है। यहाँ के छ? आरिमास्ता छ, आरिमास्तालाई आत्तान देशका भनेको है, ढिलो भयो नि है, केही भएको हो र भनेर सोधेको है। अर्को निबानमा हेरौँ है। इचुमो कुरुमादे खाइमोनो नि इकिमास्ने, सधैँ कारमा किनमेल गर्न जानुहुन्छ नि है। चिकाकुनी सुपावा नाइन देशका, नजिकै सुपरमार्केट छैन भनेको है। सधैँ कारबाट सपिङ गर्न जानुहुन्छ नि है, नजिकै सुपरमार्केट छैन र भन्छ सोधेको। अर्को सानबान इचुमो बोसियो खाबुत्तेई मास्ने, सधैँ टोपी लगाइराख्नु भएको छ नि है। बोसीगा सुकिनान्देशका, टोपी मनपर्छ भनेको है। अर्को योनबान हेरौँ है तलपट्टि, त्यहाँको इक्जाम्पल हेरौँ। सुरुमा निहोनगोगा जेउजु देशने, जापानिज भाषामा ट्यालेन्ट हुनुहुन्छ नि है। दोनो कुराई बेन्क्यो सितान देशका, कति जति अध्ययन गर्नुभएको? योनेन बेन्क्यो सिमास्ता, 4 वर्ष अध्ययन गरे। अब यो त्यहाँ चाहिँ कसरी लगाउने भन्दाखेरि एन्सर पढेर तपाईँलाई क्वेसन के होला जस्तो लाग्छ त्यो चाहिँ आफूले नै कमन सेन्स प्रयोग गरेर गर्ने है त। ल, जस्तै हेरौँ इचिबानमा। इ नेकुताई देशने दोकोदे खात्तान देशका, इ नेकुताई देशने दोकोदे खात्तान देशका, राम्रो टाई छ नि है, कहाँ किन्नु भएको? एदोया सुतोआदे खाइमास्ता, एदोया सुतोआदे खाइमास्ता, एदोया स्टोर्सबाट किनेको। अर्को निबान तेरेजा च्यान तान्जोबी ओमेदेतो गोजाइमास, तेरेजाजी बर्थडे, ह्याप्पी बर्थडे भने होइन। नानसाइनी नात्तान देशका, तेरेजा च्यान कति जन्मदिनको बधाई छ, कति वर्षमा लाग्नुभयो? जिउसाइनी नारीमास्ता, 10 वर्षमा लागे। अर्को सानबान कारेना सानगा कुनिए खाएरु तो साबिसिकु नारीमास्ने, कारेनाजी देश फर्किनु भयो भने एक्लो हुन्छु नि है, मतलब एकदम स्याड हुन्छु नि है भनेको। いつ帰るんですか, कहिले फर्किनुहुन्छ भने हैन। 来月の4日です, आउने महिनाको 4 तारिक हो। अर्को 4番, ビールをたくさん買いましたね, बियर धेरै किन्नु भयो नि है। パーティーは何人ぐらい来るんですか, पार्टीमा कतिजना जति आउनुहुन्छ भने हैन। 50人ぐらい来ます, 50人ぐらい来ます भनेको 50 जना जति आउँछन् भनेको सकिन्छ। अब अर्को हेरौँ 5番 है। 5番को सुरुमा एक्जाम्पल, दुईवटा एक्जाम्पल दिएको छ त्यहाँ। सुरुमा 例1 हेरौँ। どうして遅れたんですか, किन ढिलो भयो? バスがなかなか来なかったんです, बस चाहिँ साधारणतया नर्मली आउनुपर्ने टाइममा चाहिँ आएन भनेको है। यो एन्सर चाहिँ आफैले नै गर्ने हो है। スキー旅行に行きますか है, स्केट टुरमा जाने हो? いいえ、ちょっと都合が悪いんです। अह, यसो चाहिँ समय अनुकूल छैन भनेकै। अब हेरौँ 1番मा है। どうしてビールを飲まないんですか, एन्सर जे लेख्नुहुन्छ है तपाईँले चाहिँ भन्नाले अब んですवाला थप्नु चाहिँ पर्यो, एन्सर यही लेख्नुपर्छ भन्ने भएन है। どうしてビールを飲まないんですか, किन बियर पिउनुहुन्न? अनि 嫌いなんです, मन पर्दैन। 嫌いなんです, मन पर्दैन। अर्को 2番मा हेरौँ। 目が赤いですね、どうしたんですか? है, आँखा रातो छ नि है, के भयो? 目にゴミが入ったんです। 目にゴミが入ったんです। आँखामा फोहोर छिरेको थियो, छिरेको छ भनेको है। अर्को 3番 हेरौँ। 毎朝新聞を読みますか, हरेक बिहान पत्रिका पढ्नुहुन्छ? 時間がないんです, समय छैन। 時間がないんです, समय छैन। अर्को 4番, よくカラオケに行きますか, प्राय खाराओकेतिर जानुहुन्छ, प्रायः जसो खाराओकेतिर जानुहुन्छ? いいえ、あまり好きじゃないんです। अह, खासै मन पर्दैन। いいえ、あまり好きじゃないんです। अह, खासै मन पर्दैन। अर्को तलपट्टि हेरौँ 6番मा। सुरुमा ब्राकेटभित्रको वर्डहरू पढौँ है। あげます दिन्छु, 教えます भन्नु अथवा सिकाउनु, 買います किन्नु, します गर्नु, 手伝います सहयोग गर्नु, 見ます हेर्नु अथवा जाँच गर्नु। सुरुमा इक्जाम्पल दुईवटा दिएको छ, त्यो हेरौँ पहिला है। パソコンの調子が悪いんですが見ていただけませんか? पर्सनल कम्प्युटरको अवस्था, सिचुएसन खराब छ, मतलब केही बिग्रिएको छ भन्न खोजेको। 見ていただけませんか, हेरिदिनुहुन्न त? अर्को 2番मा パソコンを買いたいんですがどこで買ったらいいですか? पर्सनल कम्प्युटर किन्न चाहन्छु, कहाँ किन्दा राम्रो हुन्छ भनेको है त। त्यही भएर यो र यो चाहिँ काटेको, किनकि यिनीहरू चाहिँ एक्जाम्पलमा युज भइसकेको छ भनेर है। अब अर्को हेरौँ 1番मा है। 来週の日曜日引っ越しするんですが手伝っていただけませんか? 来週の日曜日引っ越しするんですが手伝っていただけませんか? आउने हप्ताको आइतबार बसाइसराई गर्ने हो, सहयोग गरिदिनुहुन्न त? अब यो चाहिँ एन्सर कहाँबाट आयो भन्दाखेरि माथिबाट चाहिँ चुज गर्ने है एउटाबाट। 手伝いますको 手伝っていただけませんか बनाएको है, सहयोग गरिदिनुहुन्न त भनेको। अर्को 2番 हेरौँ। 歯が痛いんですがいい歯医者を教えていただけませんか? 歯が痛いんですがいい歯医者を教えていただけませんか? दाँत दुखेको छ, राम्रो दाँतको डाक्टर भनिदिनुहुन्न त? अर्को हेरौँ 3番मा 友達が結婚するんですが何をあげたらいいですか? 友達が結婚するんですが何をあげたらいいですか? साथी बिहे गर्दैछ, के गर्दा राम्रो हुन्छ है, हैन, के दिँदा राम्रो हुन्छ भने, あげた, あげます भनेको दिनु, के दिँदा राम्रो हुन्छ भने हैन। अर्को 4番, パスポートをなくしたんですがどうしたらいいですか? पासपोर्ट हरायो, के गर्दा राम्रो होला? अब अर्को हेरौँ 7番 है त। 7番को त्यहाँ रहेको कुरा जापानिजमा पढ्दै नेपालीमा भन्छु है त। ल, सुरुमा हेरौँ 宇宙, ब्रह्माण्ड है। सुरुमा के भन्छ माथिपट्टि, 星でアキヒコ様, 星でアキヒコजी भनेको है। おかえりなさい, welcome home भनेको स्वागत छ भनेको है। 宇宙はどうでしたか, ब्रह्माण्ड कस्तो थियो? 宇宙船の外は怖くなったですか है, ब्रह्माण्ड रेखा बाहिर डर लाग्यो है, डरलाग्दो थियो भनेको। 宇宙はいつも暗いですか है, 暗いですが昼と夜はどうやってわかるんですか? ब्रह्माण्ड सधैँ अँध्यारो हुन्छ, दिउँसो र राति कसरी थाहा हुन्छ है? अनि के भन्छ, 宇宙の時間があるんですか? कता गयो है? 宇宙の時間が, 時間は日本のごめんね है, 時間は日本の時間を使うんですか? समय चाहिँ जापानको प्रयोग गर्नुहुन्छ। अनि 宇宙の時間があるんですか? ब्रह्माण्डको समय छ भने हैन। अर्को छ, 宇宙ステーションの生活は地球の生活とどう違うんですか?
ब्रह्माण्डको स्टेसनको जीवनशैली पृथ्वीको जीवनशैलीमा के फरक छ भनेको छ, हैन? अनि 食事は一日に3回ですか? खाना एक दिनमा तीन पटक हो। 毎日運動しますか? हरेक दिन व्यायाम गर्नुहुन्छ। シャワーを浴びることができるんですか? नुहाउने कुरा गर्न सकिन्छ, नुहाउन सकिन्छ भनेको है। अनि कता 宇宙飛行士はみんな英語で話すんですか? ब्रह्माण्ड यात्रीहरू सबै अङ्ग्रेजीमा कुरा गर्छन् भने। 僕も宇宙飛行士になりたいんですが、どんな勉強をしたらいいですか？教えてください。म पनि ब्रह्माण्ड यात्री बन्न चाहन्छु, कस्तो अध्ययन गर्दा राम्रो हुन्छ भन्नुहोस्। यामादा तारो, यो मान्छेको नाम भइहाल्यो, है त। तलपट्टि कुराहरू चाहिँ सही भए सही लेख्ने, बाचु भए बाचु लेख्ने। यसो हेरौँ इक्जाम्पल। होसिदेさんは宇宙飛行士です। होसिदेजी ब्रह्माण्ड यात्री हो रे, हो नि त, होइन? त्यही भएर मारु लेखेछ। इचिबानमा हेरौँ। होसिदेさんは宇宙へ行って宇宙線の外へ出ました。होसिदेजी ब्रह्माण्ड गई, ब्रह्माण्ड रेखा बाहिरतिर निस्किनु भयो। त्यो बाहिर निस्किएको भएर चाहिँ अनि थाहा भएको नि त्यो कुराहरू, होइन? त्यही भएर मारु लगाएको है। अर्को, このメールを書いた人は宇宙について研究しています。यो मेल लेखेको मान्छेले ब्रह्माण्डको बारेमा अनुसन्धान गर्दैछ अरे, भर्खरै कुरा गर्दैछ, त्यही भएर चाहिँ अब अनुसन्धान गर्दैछ भन्ने कि गर्दैन भन्ने आफूलाई जे लाग्छ लेख्नु, नर्मली चाहिँ बाचु हुन्छ है। ल, हाचिबानमा हेरौँ है। 有名な人で会いたい人がいますか? है, फेमस मान्छेहरू मध्येबाट भेट्न चाहेको मान्छे छ। どんなことを聞きたいですか? कस्तो कुरा सोध्न चाहनुहुन्छ? メールを書いてください। मेल लेख्नुहोस्। ल, यति नै हो। 皆さん頑張りましょう है त।